दर्शकबिन, संसदमा आज हर्कको हंगामा सबैले देख्नु भएको होला। एमाले र नेकपाले मुर्दाबादको समेत नाराबाजी लगाएको छ। संसदमा जुन किसिमको आज दृश्य देखिएको थियो, जुन किसिमको गतिविधि भएको छ, यो एकदमै सहन नसक्ने गतिविधि छ। नेपाली जनताको विपरीत विपक्षी दलहरूले गरिरहेका छन् भन्ने कुरा अहिले स्पष्ट भइसकेको छ। सभामुख डिपी अर्यालले संसद अवरुद्ध भइसकेपछि स्थगित गरेर प्रधानमन्त्री बालेन शाहलाई भेट्न गएका छन्। प्रधानमन्त्री बालेन शाहलाई भेटेर डिपी अर्यालले के के भनेका छन्? संसदमा विरोध गरेपछि विपक्षी दलले सिधै डिपी अर्याल किन प्रधानमन्त्री बालेनलाई भेट्न गए त? यो विषयमा विशेष चर्चा गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। हो दर्शकबिन, सभामुख डिपी अर्यालले प्रधानमन्त्री बालेन शाहलाई भेट्न आज पुगेका छन्। संसद चलिरहेको थियो। संसद अवरुद्ध भइसकेपछि विपक्षी दलले विरोध गर्न थालिसकेपछि संसद स्थगित गरेर प्रधानमन्त्रीले भेट्न सभामुख प्रधानमन्त्री बालेन शाहकै कार्यालयमा पुगेका छन्। प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुपर्ने माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरेकाले भेट्न पुगेका थिए आज सभामुख डिपी अर्याल। डिपी अर्यालले एउटा कुरा लगेर प्रधानमन्त्रीलाई विपक्षी दलहरूले चाहिँ प्रधानमन्त्री चाहियो चाहियो भनिरहेका छन्, प्रश्नोत्तर कार्यक्रमको लागि प्रधानमन्त्री चाहियो भनिरहेका छन्, संसदमा एकचोटि जाइदिनु पर्यो, सांसदका प्रश्नोत्तरको उत्तर दिइदिनु पर्यो भनेर बालेन शाहसँग कुरा राखे तापनि बालेन शाह भने आउन मानिरहेका छैनन्, आउँदैनन् उनी। प्रधानमन्त्री बालेन र सभामुख बीच करिब 30 मिनट लामो वार्ता पनि भएको छ भन्ने बाहिरिएको छ। विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेनलाई खोजिरहेका छन्, तर बालेन शाह भने आउने कुनै नाम लिइरहेका छैनन्। संसदमा बैठकमा आज अवरुद्ध भएपछि सभामुख डिपी अर्यालले स्थगित गरेर बालेन भेट्न गएको खुलासा पनि आएको छ। त्यसैगरी दर्शकबिन, अर्को प्रसङ्ग, संसदमा आज हर्क साम्पाङले आफ्ना हंगामा र हरकतहरू देखाउन छोडिएको छैन। आज पनि प्लेकार्ड देखाएर विरोध गरेका छन् हर्क साम्पाङले। हर्क साम्पाङको नियमित रूपमा गतिविधि यही कार्य हो कि भन्ने लागिसकेको छ। एउटा सांसदले गर्नुपर्ने र एउटा सांसदको नियमित कार्य नै बनिसकेको छ। हर्क साम्पाङले प्लेकार्ड देखाउने, एउटै पक्षमा सरकारको विरोध गरिरहने, एउटै प्रक्रियामा र एउटै प्रक्रियाको गतिविधि चाहिँ एक सातादेखि नै हर्क साम्पाङले गर्दै आइरहेका छन्। हर्क साम्पाङलाई समय माग्छन्, सभामुख समय पनि दिन्छन्। सभामुखले 2-3 मिनट र 5 मिनट सभामुखले समय दिइसकेपछि पनि उनी बोल्छन्, बोले पनि सकिन्छ, तर कुनै पनि विषयमा आज सरकारको विरोध गर्न भने उनी छोड्दैनन्, कुनै पनि हालतमा छोड्दैनन्। दिनहुँ उनको विरोध कार्य सुरु भइसकेको छ। उनको कारणै हो कि अब संसदमा हर्क साम्पाङ गएकै विरोध गर्न हुन् कि भन्ने जस्तो पनि भइरहेको छ। राप्रपाले कम विरोध गरिरहेको छ भने तर हर्क साम्पाङले बढी गरिरहेका छन्। श्रम संस्कृति पार्टी, राप्रपा र रासपा भने यी तिनै विकासका र नेपाली जनताले चाहिएका पार्टी हुन् भन्दै नामहरू आइरहँदाखेरि अहिले एमाले, नेकपा र काङ्ग्रेस जस्तै बन्न खोजिरहेका छन् श्रम संस्कृति पार्टी भनेर पनि यति बेला चर्चाको विषयमा आइरहेको छ। तर राप्रपाले पनि सरकारलाई साथ दिइरहेको छ। यो सँगै दर्शकबिन, अहिले चाहिँ एमाले र नेकपाले पनि सरकारको विरोध गर्दै मुर्दाबादको समेत नाराबाजी लगाएको छ। एमाले र नेकपाले आज जुन पनि दृश्य देखाए, ती सांसदहरूले जुन पनि आज हरकत गरेका छन् संसदको बैठकमा जुन पनि विरोध गरेका छन्, त्यो लाज मर्दो छ। सरकारले जनताका हितका लागि भनेर विधेयकहरू ल्याइरहेका छन्, बजेटहरू ल्याइरहेको छ। यो बजेट काम खारिज हुनुपर्छ, यो आउनु हुँदैन भन्दै विरोध गरिरहेका छन्। विपक्षी दलका एमाले र नेकपा सांसदहरू आफ्नो सिटबाट उठेर रोस्टमको अगाडि उभिएर नाराबाजी समेत गरेका छन्। नाराबाजीमा भनेका छन् कि सरकार मुर्दाबाद पनि भनेका छन्। एमाले र नेकपाहरूले आज सरकार, बालेन सरकारको विरोध गर्दै मुर्दाबादको समेत नारा लगाएको छ। बालेन सरकार मुर्दाबाद भन्दै उनले नाराबाजी लगाएको छ। उनले विरोध गर्दैमा न त प्रश्न रोकियो सांसदमा, न त सांसदको अवरुद्ध भयो, सांसद न त रद्द भयो, न त केही पनि भएन। सांसदको उनी विरोध गर्दै गए, तपाईँ गर्दै जानुहोस्, हामी आफ्नो काम गर्दै जान्छौँ भनेर सांसदमा सभामुख डिपी अर्यालले सांसद अहिले अगाडि बढाएर पनि उनले विधेयक पनि पास गरेका छन्, अर्थात् 3वटा विधेयक भन्ने पास गरेका छन्। तर रवि लामिछाने पनि अहिले अन्तिममा चाहिँ बिहान थिएनन्, तर अहिले अन्तिममा चाहिँ जब एमाले नेकपा विरोध गरिरहेका थिए टुपुक्क उनी सांसद प्रवेश गरेका छन्। सांसदमा प्रवेश गरेर उनले मुस्कुराएका छन्। केही समयपछि यही सांसदमा एमाले काङ्ग्रेसले रवि लामिछानेलाई विरोध गरेका थिए। रवि लामिछानेलाई संसदमा बोल्न जाँदाखेरि दुई तिहाईको दम्म घमण्ड देखाउँदै एमाले काङ्ग्रेसहरूले विरोध गरेका थिए। तर अब भने जति विरोध गर गर तिमीहरू, तपाईँको विरोध गर्दैमा केही पनि अवरुद्ध हुँदैन। दुई तिहाई छ हामीसँग, प्रतिनिधि सभामा दुई तिहाई मजासँग छ, जति विरोध गर्नु छ गर, तपाईँको विरोधले केही पनि हुँदैन, संसद चल्छ, सबै विधेयकहरू पास हुन्छन्, सबै जे जे निर्णयहरू संसदमा आएका छन् सबै पास हुन्छन्, तपाईँले विरोध गर्दैमा केही पनि हुँदैन भन्दै अहिले चाहिँ मुसुक्क मुस्कुराएका छन्। त्यो पल सम्झेर पनि होलान् रवि लामिछाने मुसुक्क हाँसिरहेका छन्। अगाडि एमाले र नेकपाका सांसदहरूले विरोध गरिरहेका सरकारको, यता रवि लामिछाने मुसुक्क मुस्कुराइरहेका छन्, हाँसिरहेका छन् रवि लामिछाने। उनलाई केही पनि फरक परिरहेको छैन। फरक पनि किन पर्नु? नेपाली जनताहरूले रवि लामिछाने त्यही फरक नपरोस् भनेर दुई तिहाई लगभग बहुमत दिएर जिताएको छ। आखिर किन फरक पर्छ? जति निर्णय संसदमा आउँछन्, प्रतिनिधि सभामा आउँछन्, त्यति निर्णय नै पास हुन्छन्, विरोध गर्नेवाला गर्नुहोस् भन्दै रवि लामिछाने हाँसेको पनि हुन सक्छ। यो दृश्य आज राम्रो थियो दर्शकबिन। यो सँगै दर्शकबिन आज बालेन शाहलाई बोलाउनको लागि डिपी अर्याल पुगेपछि चाहिँ बालेन शाह पनि आउन मानेनन्, आज पनि आएनन्, आएका छैनन् र अब आउँछन् भन्ने पनि सङ्केत कुनै पनि देखिएको छैन। तर बालेन शाहलाई आइसकेपछि डिपी अर्याल एकदमै लिडर, एकदमै एक्सन ओरिएन्टेड र एकदमै रिसाएर आएका छन्। किनभने विपक्षी दलहरूले जति पनि विरोध गर्दा गर्दै पनि उनले सांसद चलाएका छन्, पेलेरै सांसद चलाएका छन्। सभामुख डिपी अर्यालले विपक्षी दलका मुद्दा सम्बोधन गर्न छोडेर पेलेरै संसदलाई अगाडि बढाएका छन्। उनले कसैको रोकटोक पनि छैन। हर्क साम्पाङले विरोध गर्दा पनि न त सदन अवरुद्ध भयो, न त सदन रद्द भएको छ, न त केही पनि छैन। दुई तिहाई दल ठुलो दलले चाहिँ विरुद्ध अवरुद्ध गर्यो भने अवरुद्ध हुन सक्थ्यो, तर साना दल 5 सिट, 30 सिट, 35 सिट, 15-16 सिट, यति सिटले केही पनि हुँदैन। दुई तिहाई छ राष्ट्रसँग जति विरोध गरे पनि विरोध गर्दै जानुहोस्, निर्णयहरू पारित हुने नै छन्, पारित हुनु पनि पर्छ, हुँदैछन् पनि, एक एक गरी हुँदैछन्। आज दृश्य एकदमै मजासँग देखिएको छ। सरकारका एन बहादुर महरले सरकारको विरोध गर्दै गर्दाखेरि एमालेबाट एन बहादुर महर अगाडि थिए, सबैका लिडर हुन्, संसदीय दलको नेता त एन बहादुर महरलाई बनाएको भए एमाले राम्रो हुने थियो। अहिले एमालेबाट सबैभन्दा मजबुत नेता छन् त विपक्षी दलका एन महर, बझाङबाट जितेका एन महर अहिले मजबुत बन्दै गइरहेका छन्। उनले सरकारको घनघोर विरोध गरिरहेका छन्। आखिर चर्चा पाउनकै लागि हो कि एन महरले विरोध गरेको, आखिर साँच्चीकै विरोध गरेको मनैदेखि एन महर नै जानौँ। तर अहिले एमालेका शक्तिशाली जितेका नेतामध्ये एन महर भने सबैभन्दा अहिले विपक्षी दलमा कडा बनेर उभिरहेका छन्। एमालेका सबैभन्दा कडा नेता भनेकै एन महर देखिन्छन् अहिले विपक्षी दलमा। अरू नेता भने कमै होलान्, तर एन महर भने एमालेका सबै सांसदमध्ये, एमालेका नेतामध्ये, सबै नेतामध्ये, जितेका नेतामध्ये सबैमध्ये एमालेका एन महर भने कडा छन्, एक्सन ओरिएन्टेड छन्, विपक्षमा पच्च बोलिहाल्छन्। हवस् दर्शकबिन, आजको पनि त्यति नै। हामी थप डेट लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार।